नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ म बाइक छोडेर चाहिँ हिँडेर जान लागिरहेको छु। म क्यान्टिनतिर जान्छु अनि खाना खान जान लागेको। आज मेरो बिदा हो। आज चाहिँ बाइक छोडेर चाहिँ भिडियो बनाउनका लागि भनेर म निस्केको छु। हिँडेर 25 मिनट, 20-25 मिनट जति लाग्छ, त्यतिमा म आफ्नो भिडियो सकाउँछु। यहाँ अगाडि देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँनिर टक्क लगाएर समुद्र देख्न सक्नुहुन्छ। यहाँ हावा एकदम चल्छ, आज पनि हावा चलिरहेको छ। अनि आज चाहिँ के सम्बन्धी भिडियो बनाउन मन लाग्यो भन्दाखेरि चाहिँ जापानमा भविष्यको बारेमा भिडियो बनाउन मन लाग्यो। हुन त म आएको 1 वर्ष 3 महिना, 2024 नोभेम्बरमा आएको, 1 वर्ष 3 महिना जति भयो। खासै धेरै जानकारी त छैन। एसएसडब्लु भिजामा आएको हो म चाहिँ हैन। स्टुडेन्टमा ट्राई गरेको थिएँ, लगभग ठ्याक्कै याद भएन, 2022-23तिर स्टुडेन्ट भिजामा एप्लाई गरेको थिएँ। अनि त्यो बेलामा पनि यो जापानमा नयाँ नयाँ नीतिहरू लिएर आउँछ कि यिनीहरूले, घरि के घरि के घरि के हैन, नीति चेन्ज गरिरहेको हुन्छ। अनि त्यो बेलामा पनि नयाँ नियम के थियो भन्दाखेरि चाहिँ टोकियोमा भएको विद्यार्थीहरू अथवा धेरै मान्छेहरू भए रे यताउता रे भनेर प्रब्लम आएको थियो। त्यही बेलामा मैले एप्लाई गरेको थिएँ अनि त्यो बेलामा रिजेक्ट भएको थियो कि। अनि रिजेक्ट भइसकेपछि एकदम अब म चाहिँ ब्याचलर पढिरहेको थिएँ। अब ब्याचलर नसकेसम्म विदेश नजाने प्लानमा थिएँ कि। अनि घरमा पनि भनेको थिएँ म ब्याचलर पढ्छु, ब्याचलर नसकेसम्म यो विदेशको कुरा चाहिँ नलिनु भनेर भनेको थिएँ मैले चाहिँ हैन। त्यो बेलामा मेरो सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम पढ्न मन लाग्ने कि, एकदम मलाई पढ्न मन लाग्ने। ब्याचलर पनि जोइन गरेँ, 2 वर्ष जति मैले पढेँ। त्यसपछि नेपालको पारा देखेर मलाई वाक्क लाग्यो। स्टुडेन्टमा ट्राई गरेको थिएँ, अब जापानमै स्टुडेन्टमा पढेर होइन, अब त्यसपछि युनिभर्सिटी हुन्छ कि सेनमन गाक्को, सेनमन गाक्को भनेको चाहिँ जापानमा लगभग सिटिबिटी टाइपको क्या, 2 वर्षको कोर्स हुन्छ, त्यस्तो टाइपमा पढ्छु। अनि आफ्नै हबी हुन्छ नि एउटा, के भन्छ, इन्ट्रेस्टमा चाहिँ म पढेर चाहिँ त्यही फिल्डमा चाहिँ म काम गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ, स्टुडेन्टमा ट्राई गर्छु भनेर। अनि रिजेक्ट भइसकेपछि चाहिँ मलाई एकदम के भन्छ नि त्यो अब सपना चाहिँ पुरा नहोला कि भन्ने चाहिँ डर थियो कि। जस्तै मलाई बच्चै बेलादेखि चाहिँ म्युजिक मन पर्थ्यो, सङ्गीत मन पर्थ्यो। अनि के भन्छ कम्प्युटर चलाउन होइन, कम्प्युटरको सम्बन्धी चाहिँ पढ्न मन थियो, गर्न मन थियो होइन। अनि त्यही भएर चाहिँ म जापानमा गएर चाहिँ स्टुडेन्टमा सकिसकेपछि चाहिँ 2 वर्ष जापानिज भाषा पढेर चाहिँ त्यसपछि चाहिँ म म्युजिक प्रडक्सनतिर लाग्छु अथवा केही त्यस्तोतिर लाग्छु भनेर चाहिँ मैले सोचेको थिएँ। म्युजिक प्रडक्सन चाहिँ मैले आफ्नै सानो स्टुडियोमा, घरमै सानो स्टुडियोमा, सानो स्टुडियो टाइपको बनाएर रुममा फर्म सम तासेर त्यसपछि एफएल स्टुडियो चलाउँथेँ मैले त्यति बेला। अनि भिडियो एडिटिङ सिडिटिङ सबै सिकेको, आफैले सिकेको क्या, अब कसैसँग सोधेर पनि होइन, युट्युबमा हेरेर सिकेको थिएँ। त्यो प्रति चाहिँ मलाई एकदम मन थियो कि टेक्निकल साइडतिर के गर्ने त अब होइन, आफूले सोचे जस्तो नहुने रहेछ। स्टुडेन्टमा रिजेक्ट भइसकेपछि चाहिँ अब चाहिँ ब्याचलर सकाएर मात्रै जानु पर्ला भन्ने चाहिँ मेरो सोच थियो। त्यहाँ पनि मैले पढ्न पाइनँ, ब्याचलर बिचमै छोडेर चाहिँ म आउनु पर्यो। अनि जापानमा चाहिँ म फुड सर्भिसमा आएको हो कि, रेस्टुरेन्ट लाइनतिर आएको हो, फुड सर्भिसमा, एसएसडब्लु फुड सर्भिस भनिन्छ। त्यति बेलामा चाहिँ मैले एप्लाई गर्ने बेलामा चाहिँ 4वटा मात्रै कोटा थियो कि, जस्तै 4वटा मात्रै फिल्ड थियो। त्यो 4वटा फिल्डमध्ये चाहिँ एउटा फिल्ड रोजेर चाहिँ त्यसको स्किल अनि जापानिज भाषाको N4 लेभलसम्मको भाषाको स्किल एक्जाम दिएर चाहिँ प्रवेश गर्नुपर्ने थियो। र मैले पढेँ त्यसपछि होइन, पढेर एक्जाम दिएँ। अब त्यो पढाइ सढाइको बारेमा सबै कुरा भन्न थाल्यो भने होइन, अब भिडियो एकदम लामो हुन्छ। जे होस्, भविष्यबारेमा चाहिँ अब विस्तृत रूपमा मैले बुझेको अनुसार भन्नुपर्दाखेरि चाहिँ अब पढेर एक्जाम लेखेर चाहिँ आएँ। अब त्यसै त्यसै पऱ्यो। म टोकियो साइडतिर चाहिँ आएको थिएँ पहिला सुरु। अनि आइसकेपछि चाहिँ त्यसै त्यस्तै भयो कि। अनि त्यसपछि चाहिँ त्यो टोकियोमा अब बस्नै नसकेर होइन, एकदम प्रेसर थियो मलाई त्यहाँनिर।
त्यो प्रेसरको कुरा चाहिँ अहिले नगरौँ होइन, एकदम प्रेसर थियो मलाई। त्यता बेला त्यहाँबाट चाहिँ जहाँ भए पनि निस्किनै पर्ने, जानै पर्ने थियो मलाई, जसरी भए निस्किनै पर्ने थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ म ओकिनावा सरेको हो। अहिले टोकियोको हिसाबमा चाहिँ ठिकै छ, यता बसाइ पनि ठिकै छ। अब काममा त अब प्रेसर छँदैछ। अनि यसो भविष्यको कुरा गर्ने हो भन्दा चाहिँ म आएको 1 वर्ष 3 महिना जति भइसक्यो। अब मैले सोचेको, मैले चाहेको यो फिल्डबाट मैले पाउन सक्दिनँ कि। अब तपाईँहरूको मनमा पनि हुन्छ होला, कोहीलाई के गर्न मन हुन्छ, कोहीलाई के गर्न मन हुन्छ होइन। फेरि कोहीलाई चाहिँ केही गर्नै मन लाग्दैन कि। अब जे काम पनि गरिदिन्छु म, जस्तो पाए पनि गरिदिन्छु भन्ने हुन्छ, तर कस्तो काम गर्ने, आफूले मनले चाहेको काम हुन्छ कि हुँदैन त्यो अनुसार हुन्छ। आफूले मनले चाहेको काम भयो भने अब जति पीडा होस् होइन, जति नभ्याइ नभ्याइ होस् पनि गर्छन् के। अब मलाई भिडियो एडिटिङ गर्न मन लाग्छ, भ्लग बनाउन मन लाग्छ। म पसलबाट होइन 12 बजेतिर घर पुगे पनि म 2-3 बजेसम्म त ल्यापटपमै चलिरहेको हुन्छु कहिलेकाहीँ होइन। त्यो अब के हुन्छ भन्दा म त्यो ल्यापटपमा बसिसकेपछि चाहिँ अब थकान सबै मेटिन्छ कि, अब बिर्सिन्छु कि। अब यो ठाउँबाट चाहिँ निस्किन मन छ मलाई, चाहिँ यहाँभन्दा चाहिँ अगाडि बढ्न मन छ होइन। जहिले रेस्टुरेन्ट नै होइन नि त हाम्रो लाइफ भनेको। अब त्यस सम्बन्धी चाहिँ अब के गर्न सकिन्छ त हामीले? अब मैले एप्लाई गर्ने बेलामा त्यति बेलामा ड्राइभिङ खुलेको थियो भने म ड्राइभिङमै आउँथेँ कि। फुड सर्भिसभन्दा चाहिँ मलाई ड्राइभिङ इन्ट्रेस्ट छ। रेस्टुरेन्ट त मलाई नामै नले हो रेस्टुरेन्टको, मलाई त त्यतिसम्म मलाई ऊ छ कि यो रेस्टुरेन्टसम्ममा चाहिँ इन्भाइरोमेन्ट रेस्टुरेन्टमा चाहिँ त्यतिसम्म चाहिँ मलाई के भन्ने अब मन पर्दैन कि यो रेस्टुरेन्ट लाइन चाहिँ। एसएसडब्लु त्यो ड्राइभिङमा चेन्ज गर्नलाई पनि के भयो भन्दाखेरि चाहिँ चेन्ज गर्न मिल्छ, नमिल्ने होइन होइन, तर यहाँ ड्राइभिङ लाइसेन्स लिनु पऱ्यो फर्स्ट सुरुमा चाहिँ, त्यसको लागि नि टाइम लाग्छ होइन। अनि लाइसेन्स लिनलाई नै टाइम लाग्छ, अनि त्यसपछि कम्पनी खोज्न यताउता सबै गर्नु पऱ्यो नि त। त्यो टाइम छैन कि बरु एसएसडब्लु नै छाडिदिने कि, यो भिजा नै छाडिदिने बरु। मैले के सोचेको, हामीलाई के गर्न मन लाग्छ, कोही अब हुन्छ ब्युटी पार्लर ब्युटिसियन बन्न मन लागेको हुन्छ होइन, त्यो सम्बन्धी हामीले पढ्न मिल्यो कि यहाँनिर होइन। अनि त्यही सोचेर चाहिँ अब अगाडि बढ्दैछु। अब जापानमा भविष्यमा चाहिँ अब भविष्य चाहिँ जापानको के देख्छु भन्दाखेरि चाहिँ अब यहाँ फेरि नयाँ नयाँ नियमहरू कानुनहरू लिएर आइहाल्छन् होइन। यहाँ पहिला यस्तो नजारा हेर्नु, नियम कानुन लिएर आउँछन्। अहिले विदेशीहरूलाई रुम खोज्नलाई पनि धाउधाउ हुन्छ होइन, रुम पनि अब एकदम गाह्रो छ कि। अब नेपालमा मात्र होइन, जस्तै नेपालमा अब छुवाछुतको चलन हुन्थ्यो नि त होइन, तल्लो जातकोहरूलाई रुम पनि नदिने, यो तल्लो जातको रहेछ होइन, लन्ठ्याङ लुन्ठुङ लन्ठ्याङ लुन्ठुङ रुम पनि नदिने हुन्छ। यहाँ पनि त्यस्तै चलन भइसक्यो, यहाँ पनि त्यस्तै चलन छ। अहिले विदेशी भन्ने बित्तिकै रुम दिन मान्दैनन्। त्यहाँ एउटा चाहिँ प्रब्लम देखेँ मैले। अरू त अहिले कम्पनी पनि पाउन गाह्रै छ। मेन त भाषा प्रब्लम नै हो होइन। भाषा भएन भने चाहिँ अब भविष्य पनि अन्धकार नै हुन्छ। त्यही भएर भाषा चाहिँ बनाउनु पर्छ। अब मलाई भाषा आउँछ भन्ने कुरा होइन कि, म भाषा भएको भए त म यो ठाउँमा टिक्दै टिक्दिनँ थिएँ होइन। अब भाषा नभएर नै हो कि यस्तो ठाउँमा काम गर्नुपर्ने हो। जापानिजहरूले नगर्ने काममा चाहिँ हो कि एसएसडब्लुमा ल्याउने भनेको चाहिँ, जस्तै ड्राइभिङमा यिनीहरूले गर्न खोज्दैनन्, रेस्टुरेन्टमा यिनीहरूले जापानिजहरूले गर्न खोज्दैनन्, गरे पनि 2 महिना 3 महिना मात्र टिक्छन् होइन। त्यस्तो ठाउँमा चाहिँ एसएसडब्लु भिजा भनेर चाहिँ नेपालबाट, म्यानमारबाट, इन्डोनेसियाबाट चाहिँ लिएर आउने हो कि मान्छेहरू। अब भविष्य भनेको चाहिँ यही हो अब जापानको एसएसडब्लुमा चाहिँ। अब तपाईँहरूलाई लङ टर्म जापानमा बस्न मन छ भने चाहिँ अब त्यही अनुसार चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। म अब दुई तिन वर्ष बस्छु, 3-4 वर्ष बस्छु, अनि त्यसपछि नेपाल फर्केर के गर्छु भन्नेहरूलाई पनि अब एसएसडब्लु भिजा चाहिँ राम्रै भिजा हो कि। अब जस्तो काम पनि हानिदिन्छु भन्नेहरूलाई चाहिँ त्यस्तै मेन्टालिटीले काम गर्छन् नि त। काम त मैले पनि नगर्ने होइन कि, तर यहाँभन्दा चाहिँ मेरो दुनियाँ अर्कै छ होइन। मैले सोचेको संसार, सोचेको काम, मेरो ड्रिम जब अर्कै छ, त्यही अनुसार चाहिँ म मेहनत गरिरहेकै छु। यति मेहनतले चाहिँ पुग्दैन मलाई थाहा छ होइन।
मैले गरेको यति मेहनत त के पनि होइन कि यो मेहनत, योभन्दा धेरै मेहनत त मैले गर्नु नै छ। एउटा डर हुन्छ कि अब जस्तै यो ठाउँबाट मलाई महिनाको 1,50,000 आइरहेको छ, यो ठाउँबाट निस्क्यो भने मलाई के हुन्छ, स्टुडेन्टमा गयो भने त मैले यसो राम्रो काम पनि नपाउन सक्छ भन्ने त्यो डर हुन्छ नि त, एउटा पैसा पनि नहुन सक्छ भन्ने एउटा डरको कारणले गर्दाखेरि नै हो कि हामीले केही गर्न नसक्ने। डरले नै बाँधेको हुन्छ कि हाम्रो केही गर्न सोच गर्दाखेरि पनि अब बिजनेस खोलौँ रे होइन, बिजनेस डुब्ला कि भन्ने डर हुन्छ, कोहीले यो हडप्ला कि भन्ने डर हुन्छ नि त। त्यही डरको कारणले गर्दा हो कि हामीले केही गर्नु नसक्ने भनेको चाहिँ। रिस्क नै त इस्क नै भनेर भन्छ नि, जहाँ रिस्क हुँदैन त्यहाँनिर केही पनि प्रगति हुँदैन कि। अब नेताहरूलाई त रिस्क छ, कुन दिन कसले कालो मुसो दलिदिएला कि कुनले लात्ता हान्ला कि भन्ने रिस्क हुन्छ। त्यही भएर रिस्क सबै ठाउँमा हुन्छ। अब त्यो रिस्कसँग लडेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। म पनि धेरै स्ट्रेस हुन्छु यो कामले गर्दाखेरि चाहिँ। अब मैले भने अघि, अब मेरो सोच चाहिँ म त्यही अनुसार चाहिँ म अगाडि बढ्दैछु। अब नेपालमा गएर पनि केही काम छैन भनेर भन्छन् ठुलाबडाहरूले, त्यही भएर चाहिँ अब जापानमै केही गर्न सकिन्छ कि भन्ने आश छ मेरो पनि। त्यही अनुसार म मेहनत गर्छु। मेहनत गर्नलाई पनि अब टाइम निकाल्नुपर्छ। यो काम त्यस्तै हो, फेरि एकदम थकान हुने काम हो यो। त्यही थकानलाई अब बिर्सेर के गरेर हुन्छ, अब तपाईँहरू आउन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने चाहिँ त्यही अनुसारले चाहिँ हामीले मेहनत गर्नुपऱ्यो। मेन चाहिँ अब तपाईँ N4 pass गरेर आउनु भएको छ, N4मै नरोकिनु कि। अब साथीहरू देख्छु कि म होइन काम गर्न पाए मात्र हुने, आफ्नो लेभल जुन लेभल छ त्यसलाई अगाडि बढाउन नखोज्ने कि। अब N4 छ भने N3 को लागि आँट्नु, N3 छ भने N2 को लागि आँट्नु होइन। एकचोटि फेल होला, दुईचोटि फेल होला, आँट्नु नि। म त अब यहीँ बस्छु, SSW 2 pass गर्छु, त्यसपछि बुढी ल्याउँछु, म यही जिन्दगीभर यिनीहरूको गुलामी गरेर बस्छु, नोकर भएर बस्छु। त्यो मेन्टालिटी चाहिँ अलि त्यागौँ कि भन्ने हो। अब सधैँभरि यिनीहरूको गुलामी सहेर बस्नु पनि त्यो पनि एउटा गुलामी नै हो होइन। गुलामी सहेर बस्नु भन्ने मेन्टालिटी नै गुलामी हो कि। अब धेरै कुरा गर्न सकिन्छ, धेरै संसार ठुलो छ होइन, यो मात्रै होइन। कुवामा भएको भ्यागुताले सोध्छन् कि यही कुवा नै हो मेरो जिन्दगी, यही नै रहेछ मेरो संसार, उसले सोध्छ। तर त्यो कुवाबाट निस्केपछि थाहा हुन्छ कि अब ए यो पनि रहेछ त संसार होइन, यहाँ त थरी थरीका माछाहरू रहेछन्, थरी थरीका बोट बिरुवाहरू रहेछन्, प्रकृति छन्, इन्भाइरोमेन्ट त्यही अनुसारको छ, समुद्र रहेछ यहाँ, त्यसपछि यहाँनिर ठुलो ताल रहेछ यो संसारमा त भन्ने हुन्छ नि त। अब त्यही कुवामै बसिरह्यो भने सोच पनि त्यही कुवाको जस्तै हुन्छ क्या। त्यही भएर सोच चाहिँ ठुलो राख्नुपर्छ होइन, त्यही अनुसार अगाडि पनि बढ्नुपर्छ, सोच मात्र राखेर हुन्न होइन। म पनि सोचेर मात्रै बसेको थिएँ। अब एउटा संस्कृतमा श्लोक छ, त्यो श्लोक चाहिँ ठ्याक्कै मैले बिर्सेँ होइन। त्यसमा चाहिँ के भन्छ भन्दा चाहिँ सोचेर मात्रै हुँदैन, गर्नु पनि पर्छ अरे के होइन। जस्तै वनमा सिंह हुन्छ अरे होइन, अब उसले सिंहले सोचेर मात्रै बस्छ नि, मेरो मुखमा चाहिँ मृग आओस् मृग आओस्, तर उसले केही पनि काम गर्दैन, सोचेर मात्रै बस्छ अरे होइन। तर नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः भनेर भन्छन्, सुतिरहेको सिंहको अगाडि चाहिँ मृग आउँदैनन् भनेर भन्छ। किनकि अब उसलाई शिकार चाहिएको छ भने चाहिँ उसले आफैले मेहनत गरेर चाहिँ अगाडि बढेर चाहिँ शिकार खोज्न जानुपर्ने हुन्छ। हामी पनि त्यस्तै हो। म यो भिजामा आएको छु, SSW भिजामा आएको छु, म स्टुडेन्ट भिजामा आएको छु। अब स्टुडेन्ट सकिसकेपछि त वर्किङ त भइहाल्छ होइन, स्टुडेन्ट सकिसकेपछि चाहिँ वर्किङ त भिजा त अटोमेटिक त हुनै भयो होइन। तर SSWमा आइसकेपछि चाहिँ मेरो जिन्दगी नै SSW visa हो भन्ने चाहिँ अब नहोस्, हुन्न होइन। अब त्यही हो, म पनि अब आफ्नो प्लान चाहिँ अरूलाई सुनाउनु हुँदैन भनेर भन्छन् होइन। मेरो प्लान चाहिँ अब आफूले सोचेको चाहिँ मलाई गर्न मन छ। अब धेरैजनालाई लाग्छ होला फेरि जापानमा त रुखमा पैसा फल्छ भनेर, अब सबै पैसा टिपिसकेछन् कि कुन चाहिँले टिपेछन् यो पैसा। त्यो खतरा बाइक पनि छ अगाडि होइन, अब हेर्ने चित्त बुझाउने हो। एकछिन बसौँ यार, थाकेला। त्यही हो साथीहरू, कुराकानी चाहिँ जापानमा भविष्य त छ, तर त्यो भविष्य कस्तो भविष्य रोज्ने भन्ने कुरा चाहिँ आफूमै भर पर्छ। आउनुहोस्, सङ्घर्ष गरौँ सँगसँगै। त्यही हो हाम्रो कथा कहानी चाहिँ। अब स्टुडेन्टको लागि उनीहरूको छुट्टै पीडा छ, हाम्रो छुट्टै पीडा छ होइन। उनीहरूको पीडा हाम्रो पीडा एकअर्कासँग अब के भन्ने, अब मिल्छ। अब वर्किङमा चेन्ज भइसकेपछि त आनन्द, पैसा छापे छापै छापे छापै, कतै तिर्नै पर्दैन भन्ने पनि हुन्छ। धेरै कुराको पैसा त मैले पाएको छैन, धेरै पैसाको यो खासमा जापानमा के हो भन्दाखेरि चाहिँ अब 1 लाख 1.5 लाख त पाउँछ, तर के को पैसा पाउने हो त? त्यो घर परिवार छोडेको, पैसा कसले जोड्ने? त्यत्रो 9-10 घन्टा गधा मजदुरी गरेको पैसा नि जोड्नु पर्यो, त्यसपछि आफ्नो प्यारो देश छोडेको पैसा जोड्नु पर्यो, आफ्नो पढाइ छोडेको पैसा नि जोड्नु पर्यो, आफ्नो प्रियजन मित्रहरूलाई छोडेको नि पैसा जोड्नु पर्यो, आफ्नो स्वास्थ्य। ल यही हो कुराकानी साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू भ्लगहरू मेरो अनुभव चाहिँ अब सेयर गर्ने नै छु। राम्रोसँग बसिदिनु होला, आफ्नो ख्याल गर्नु होला। केही नयाँ सोच्नु छ भने अवश्य पनि त्यो पुरा होस् सबैको, त्यही चाहना छ। कसैको पनि सपना नमरोस्, सबैको सपना चाहिँ बाँचोस् होइन, बचिरहोस्, त्यही हो। हस्त, जय नेपाल।